हे तेरा बाले हरन बजाउँदा हुन् खुबै दुखी बनेर हहमाले भनेर भन्छ। आमालाई केही न केही ल्याएर अहिलेकोलाई जिन्दगी भएर नाटक रहेछ छोरा, सुरुबाटै रमाइलो गर्दै आउनुपर्ने चाहिँ गल्ती गर्छु भन्नु चल त गीत बजी यस्तो आउनु। लास्टमा नमस्ते अरे आमाको इष्ट भयो यो। हुन त मेरो नामै तिजे गायक राखिदिनु भएको छ कतिजनाले, हेर्नुहोस् कहिले त हेर न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कम्मर मरकै भाँच्ने, हेर न ओइ बाटुली यसरी हो नाच्ने। गर्ने भयो स्वाट्ट तान्दै ढङ्गै रहन्छ कठै परी, तिम्रो बिहा हुँदैन थाहा भइसक्यो। सासु ससुरा साला साली सबैलाई नमस्ते हजुर। लौ त नारायणपुरको ताली हेर त कस्तो हुँदो रहेछ। आराम होइन, ठ्याक्क मेरो साडु दाइ जस्तो हुन्छ। हामी त भूमिका बहिनी भन्दै हुनुहुन्थ्यो अघि, धेरै उफ्रिनुभयो, तल पनि जानुभयो, दिनका दिन कार्यक्रम गर्दा गर्दै गर्दा गर्दै थाकेर हजुर जोत्दा जोत्दै थाकेको गोरु जस्तो भएको छ भन्नु भएको छैन। यहाँको तालीले हामीलाई ऊर्जा दिनुपर्छ, हौसला दिनुपर्छ, उत्साह दिनुपर्छ। त्यही भएर फेरि सबैको म 1 2 3 भन्छु, नारायणपुरको ताली बज्छ मलाई थाहा छ। 1 2 3। धेरै धन्यवाद छ। आज विशेष गरी त आमाहरू देखिरहेको छु मैले, योपालि मलाई त्यस्तै भएको छ, जहाँ मेला महोत्सवको पनि आमाहरू दिदीबहिनीहरू बढी देखिरहेको छु। हुन त मेरो नामै तिजे गायक राखिदिनु भएको छ कतिजनाले, हेर्नुहोस् कहिले त हेर न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कम्मर मरकै भाँच्ने, हेर न ओइ बाटुली यसरी हो नाच्ने। यसलाई पनि माया गर्नुभएको थियो। ए लरकै लरक्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा। यसलाई पनि माया गर्नुभएको थियो। गीत पनि मैले गाउने, ताली पनि मैले हान्नु पर्ने, त्यहाँ आमै कपाल कानारै भन त्यहाँ। एक फेरि सबैको ताली ल, 1 2 3 4, 1 2 3 4। ए जाम भने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई, ए जाम भने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई। सबै गीतलाई माया गर्नुभएको छ, तर सुरुमा म त्यही गीत गाउँछु। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही, हो कि होइन आमाहरू? हो नि। म आफैले जुङ्गा सुङ्गा पालेर बुढो बुढो मान्छे भएर अभिनय पनि गरेको छु, यसलाई पनि रुचाउनु भएको छ। फेरि मैले मलाई अमेरिका भन्छु, सबैले यही भनिदिनु होला, जस्तो पर्छ पर्छ होला है। हे मलाई अमेरिका, भोक लागिसकेको छ क्या ल, हे मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि। ए के को सर्टिफिकेट हो यो? ए डिग्री पासको? यी यहाँ रहेछ लिएर। ए लैनो भैँसी दुहुन्छु, 2 गिलास दुध खान्छु, ए मलाई बियर पनि, बोल्दै बोल्दै मलाई हुस्की पनि। यो सर्टिफिकेट दियो भने त झन् बोल्दै बोल्नु भएन। हुस्की भन्दा भन्नु पर्दैन कि दुध खाने बानी छैन बुढाको, कि चिसो चिसो मौसम त चिरिप्प पार्छु भन्ने भएको छ कि। ल तपाईँले यही भन्नु है, मलाई हुस्की पनि, बल्ल बल्ल ए बुढा, मलाई पोसिलो नि। ओके धन्यवाद छ। मैले माल बुझिरहेको छु, आमाहरू बढी हुनुहुन्छ, हल्ला कम बज्छ, त्यो पनि थाहा छ। अहिले पनि ट्र्याक प्ले गर्ने होला। ए मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। ल त सबैले, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। हे पशुपति शर्मा आएको ठाउँमा बत्ती बाल्नै पर्दैन। कसले झन् चर्को बाल्नुपर्छ भनेर यस्तो पो छ त। म विशेष गरी दोहोरी गायक हुँ। म 58 सालबाट यो क्षेत्रमा आएँ। मैले सुरुमा एउटा गीत गाएको थिएँ, रिता थापा मगरसँग ल्याउनुहोस्, सुरुमै कडा मगरसँग गीत गाउनु पर्छ हेर्नुहोस्। म म उसमा परिहालेँ, मैले गीत फर्काएर बडो फुर्ती लाएर, ए हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर, हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर भनेर फुर्ती लागेको हजुर। केटीले मलाई बेसेर पेलेर मरिले हेर्नुहोस्। हेर्नु उसले भने उत्तर यस्तो थियो, हेर्नुहोस्, हे दुईटा गोरु अघि एउटा लौरो वारको पार, त्यही त होला रातो कार भन्दै। दुईटा गोरु अघि एउटा लौरो वारको पार, त्यही त होला रातो कार। मेरोमा त हलो जति बनाइले। मैले फेरि फुर्ती लाएर, हे 50 लाखको कारमा आफ्नो जिउडाल सजाउँदै हिँड्छन् हरन बजाउँदै भनेर फुर्ती लगाएको। फेरि पेल्छ बा, हे तेरा बाले हरन बजाउँदा हुन् खुबै दुखी बनेर हमाले भनेर भन्छ। फेरि पेल्छ बा, फेरि फुर्ती लाएँ, ए ठुला व्यापारी हुन् साह्रै व्यस्त भइरहन्छन्, मेरा बा अमेरिका गइरहन्छन् भनेको थिएँ। के भन्छ भने त फेरि पेल्छ बा, ए हलो जोत्नै व्यस्त कति फुर्सद पाछैनन्, तेरा बाउ काठमाडौँ नि आछैनन्। यस्तो पेलेर मरि नाचेको पसिना भूमिका गिरी कता कता हो त सुहाउनी पनि मन परे ताली बज्छ त पनि थाहा छ। अब आमाहरूको भैँसी पनि भोकाउने बेला भएछ मलाई थाहा छ, घरमा बुढो गराउने बेला भइसक्यो त्यो पनि थाहा छ मलाई। तैपनि आज एकछिन आधी घन्टा टाइम बढी निकालिदिनु होला मिल्छ भनेदेखि त सबभन्दा ठुलो कुरो घर परिवार हो, घर परिवार पछि मात्रै रमाइलो जस्तो लाग्छ मलाई। अब कामहरू सबै गाह्रा छन्, भाइलाई लडाउने यस्तै लडाउनु मिल्दैन यसलाई, ठिक छ। कामहरू सबै गाह्रा छन्। देखिनलाई के छ भने मेरो आमाले बिहान फोन गर्नुभएको थियो, कान्छा कहाँ छस् भन्नुभयो, म आज गीत गाउन नारायणपुर जान लाग्छु भनेको, तँलाई कति आनन्द है कान्छाहरूले हेर्नुहोस्, किन आमा भनेको गीत गा हिँड्यो भन्नुहुन्छ। काम सबै गाह्रो छ हजुर, गीत गाउनु पनि गाह्रो छ, व्यापार व्यवसाय गर्न पनि गाह्रो छ, नाच्न पनि गाह्रो छ, वास्तवमा भनौँ त्यहाँ बसेर ताली बजाइरहनु पनि गाह्रो छ हजुर, सोच्यो भने गाह्रो छ नि त। तर हामीले सबै कामलाई सरल र सहज सम्झाउनुपर्छ। एउटा गीत छ नि मेरो, जान्ने मान्छे कोही भए बोल सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, आमुई ढाड दुखेर मारो, हे क्यारी जीवन काटम मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने यहाँ पनि ताली बज्छ मलाई थाहा छ। सबै कामहरू गाह्रो छ, गाह्रो कामलाई सरल र सहज सम्झाउनुपर्छ भन्दै अहिले पनि एउटा गीत गाउँछु, सबै नाच्नु होला, रमाइलो भूमिका बहिनी उठिहाल्नुहोस्। हाम्रो बहिनी पनि आँखा कति यता हुन्छ, कति राम्रो भएर आएको यहाँ चिटिक्कै गीत आऊ त सारी लागेको हुन सुहाइ च्यार सुहाउन पनि हेर्नुहोस्। ल आऊ यता, हाम्रो पो मिल्छ कि आज जोडी हेरेको नि हजुर। हे गोरी गोरी चिटिक्क रहेछ जिउ, कैलो कपाल हुनेलाई I love you. त लाज बनायो फेरि। हे म छु यता पागल झैँ बनेको, खोइ त तिमीले लभ you to भनेको। ल अब यो जिरिङ्गै भएर मरेको। त्यसो भए नही नहै तर कि तर कि तिमीलाई पाए छोडिदिन्छु घर कि।
हे कति साह्रै भएको हौ खुनी, कैलो कपाल देख्न नि नहुने। कति साह्रै भएको हौ खुनी, कैलो कपाल कोही देख्नै नहुने।
हे उमेर पनि 16 र 17 छ, यो कैली भन्दा यही कैली खतरा छ। ल आफू त ठ्याक्कै हो। अहिले बिचमा फेरि गाउनुपर्छ, अहिले नाच्ने हो। अहिले पनि सबै नाच्नुपर्छ। मैले भनेको छु म धेरै गीत ट्र्याकमा कम गाउँछु, बोल्न धेरै बोल्छु, हँसाएर बोल्छु, दोहोरीमै बोल्छु। अरे बाबा नाचेको आफ्नै दमबाट मर्छ। यो नाचेको नि कारण छ मेरो, हेर्नुहोस्। म पोहोर साल काठमाडौँ जचाउन गएको थिएँ बिरामी भएर, डाक्टर कहाँ चेक गर्नुभएको सबै रोग बढेर मर्छ हेर्नुहोस्। सुगर पनि बढेको, युरिक एसिड बढेको, कोलेस्ट्रोल बढेको, ब्लड प्रेसर बढेको, अझ रोगका नाम पनि बिर्सेँ त। सब रोग बढेपछि डाक्टर साहबले कति वर्ष हुनुभयो पशुपतिजी भन्नुभयो, मैले 30 वर्ष भन्ने। कति बाँच्न मन लाग्छ भन्नुभएको थियो, मैले 90 भन्ने। यही चाल भने 90 त क्या क्या 40 पनि पुग्दैन हजुर भन्नुभयो। क्या गर्नु पर्दैन डाक्टर साहब भनेको, कि बिहान एक घन्टा जगिङ गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो अरे, कि एक घन्टा नाच्न पर्यो हेर्नुहोस्। अनि नाचेर पनि स्वस्थ पनि भइन्छ, धेरै वर्ष बाँचिन्छ, खुसी भइन्छ भने कोही ननाची बस्छ हजुर। त्यही भएर अरू नाचे नि ननाचे नि म त्यस्तै हुँदैन हामी आफै। हाम्रो आमा पनि कहिल्यै ननाच्ने, पहिला आमै नाच्नु पनि नाच्दैन बाबु, तिमीहरूकै पिर छ, तिमीहरूको बिहाबारी गरेर अङ्कासी बल्ल नाच्ने भन्नुभएको थियो। अब मेरो बिहा चाहिँ मैले मेरी बुढी लिएर काठमाडौँ गएँ, दाइले बिहा गरेर नेपालगञ्ज गयो, आमालाई केही न केही लिएर। अहिले बल्ल जिन्दगी भने नाटक रहेछ छोरा, सुरुबाटै रमाइलो गर्दै आउनुपर्ने रहेछ, गल्ती गर्छु भन्नु चल त गीत बजी यस्तो आउनु। लास्टमा नमस्ते अनि आमाको इष्ट भएकै हो। बा पनि त्यस्तै, अहिले त बा पनि मादल भएपछि साँच्चै सोच्यो भने जिन्दगी केही पनि छैन हजुर। मरिजाने चोला हो यो, मरिजाने चोलामा हामी जति बाँच्छौँ हाँसिरहनुपर्छ, नाचिरहनुपर्छ भनेको फेरि फेरि ताली बाज्छ, मलाई थाहा छ। म कक्षा 3 मा पढ्दा यो रेडियो नेपाल हो। अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भने हजुरकै चेली कोमल दिदी यहाँ कि मेरी छोरीले 4 वर्ष 5 वर्ष पुगिसकी बुढी आमाले पनि पहिला जान पाम सेवा पहिला जान पहिला गएर मर बुढेसकाल। अनि पोहोर साल लाउनु बाबु तैँले र मैले एउटा गीत गाउनु पर्यो भन्नुभयो। मलाई पनि रिस उठिरहेको थियो, गीत बनाइदिइहाल्यो हेर्नुहोस्। हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो, अब पोइ चाहियो भनेर गीत गाउने कोमल ओलीको खोइ बक्कै फुटेन हजुर। फेरि पोइ चाहियो भनेर गीत गाउने कोमल ओलीको लास्टैचोटि हो। मैले चाहिँ गाली गरेँ फेरि, ए गयो गयो दिदी जवानीको रस, राजनीति गर बरु नेता भर बस, कुरो बुझ्या खोइ दिदी कुरो बुझ्या खोइ, नेता बनेर देश चलाउ किन चाहियो पोइ भन्दै थिएँ। दिदीलाई गाँठे बेलै माथि भनेको थियो हेर्नुहोस्। अहिले त राष्ट्रिय सभाको सदस्य हुने निर्विरोध भइसक्यो हेर्नुहोस्। भाग्य मैले बोलेँ कि पोलेँ जस्तो छ। एक फेरि सबैले कोमल दिदीलाई ताली लाउ त। ऐ म ठ्याक्क गेटबाट भित्र ट्याक ट्याक आइरहेको थिएँ भूमिका गिरीसँग। एउटा भाइले हेर त पशुपति शर्मा आयो आयो भन्यो। अर्को एकजना बहिनी पनि सँगै रहेछन्, उसले त होइन कि यस्तो कालो छैन भन्छ। म चाहिँ टिममा बडो गोरो आउनु हजुर, त्यो के के जाति घसेर के के जाति तेर्स्याएर खिचेर लास्टमा एडिट गरेर बजार पठाउँदा त केटो त झिलझिल बल्छ टिममा ल्याएर। बाहिर त अस्ति एउटा साथीले भन्दै थियो हाम्रो पशुपति दिदी टिममा चाहिँ गोरो, अरू बेला चाहिँ दिउँसो रात राति दाँतहरूले यस्तो पो छ त। तैपनि यो कालो छाला भने अचम्मको छाला छ आमै। यसो बुझ्दै गएको मेरो घर स्याङ्जा, स्याङ्जा गरी मलाई चिटिक्कै सुहाउँछ हेर्नुहोस्। अहिले यहाँ तुलसीपुर, यहाँ नारायणपुर आउँदा मलाई चिटिक्कै सुहाउँछ हेर्नुहोस्। उता वीरगन्ज गए पनि चिटिक्कै सुहाउँछ हेर्नुहोस्। इन्डियाको बिहार त कुरै नगर्नुहोस्। पाकिस्तान गए सुहाउँछ, श्रीलङ्का गए सुहाउँछ, बङ्गलादेश गए सुहाउँछ, अमेरिका गए सुहाउँछ, त्यहाँ पनि काला जाति कति कति हेर्नुहोस्। अफ्रिका गए पनि कुरै नगर्नु, सबै मै जस्तो त्यहाँ पनि। भनेपछि यो कालो छाला भनेको अन्तर्राष्ट्रिय छाला रहेछ हजुर। एक फेरि सबैले मेरो छालालाई ताली लाग्दा ए पछाडि गोरा मान्छेले पिर मानेका छन् तर यसै भइन्छ कालो। म त कालो भएपछि घाम भएपछि तेर्सिहाल्ने यसैले हेर्नुहोस्, अझ तोरियो तेल घसेर भन्दै अहिले पनि अर्को गीत गाउँछु। पोहोर साल मैले बजारमा पठाएको थिएँ, धेरै माया गर्नुभएको थियो। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, फेरि मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। ओके, सेकेन्ड लास्ट ट्र्याक पनि गर्नु होला, मिल्छ नि आमा। यो यसो खोल्यो भन्नुलाई गर्ने हो, स्वाट्ट तान्दै ढङ्गै रहन्छ कठै परी, तिम्रो बिहा हुँदैन थाहा भइसक्यो मलाई। यस्तो चालै हुन्छ ए बुवा ल थन्का राख्ने भयो त्यहाँ फेरि बोयफ्रेन्ड लड्दै हुँदैन, तोलाकै पेट छेक्न आउँदैन, पेट देखिहाल्दैन। ए बाबा हो के अब गरिब बसी के को पेट नसेट्ने भन्नुहोस्। मेरा गीतहरू अलि व्यङ्ग्यात्मक पनि हुन्छन्। म काठमाडौँ बसेको 18 वर्ष भएको छ। यो बिचमा बिजुली बत्ती यति गयो यति गयो यति गयो, साँधी भएन हजुर। अब काठमाडौँ दाङ जताततै बिजुली बत्ती आइरहन 10 वर्ष लाग्छ भने त के को 10 वर्ष, अहिले त बत्ती आएको आई आएको आई आएको आई छ। हेर्नुहोस्, यसलाई पनि मैले व्यङ्ग्य गरेर गीत बनाएको छु। खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो। हो कि होइन हजुर? हो कि होइन? हे जनतालाई अँध्यारोमा कमिसन आफूतिर, त्यस्तालाई त पाप लागेर परोस् किरै किरा, त्यतै जाओस् झाडा पखला त्यतै जाओस् हैजा, ए आइजाऊ ऐकाल टप्प टिपी नर्कतिर लैजा भन्न गाली पनि गरिरहेको छु। हेर्नुहोस्, अति पापी पापी लग्यो भने हामी हामी बस्नुहुन्छ। हेर्नुहोस्, मैले धेरै ठाउँमा कार्यक्रममा गइरहन्छु, अलिकति केटीको ठिटाहरू धेरै आउने र केटी आयो भने ताली बढी बज्छ हजुर, अनि दिदी बहिनी बढी आउने अनि केटा मान्छे आयो भने ताली मऱ्यो बज्दै बज्दैन हजुर। मैले विचार कति गराइ गरिरहेको छु। यो छोरा मान्छे बिक्न साह्रै गाह्रो छ अब खास भन्यो भने। लाउरेका लाउरेनी बिक्छन् सारी देखाएर, गाउँका केटी बिक्छन् खेतबारी देखाएर। खोइ त बाबा अल्लीचरको बाबा, लाउरेका लाउरेनी बिक्छन् सारी देखाएर, गाउँका केटी बिक्छन् खेतबारी देखाएर। सबैभन्दा बिक्न गाह्रो हामी पुरुषलाई रहेछ, नबिक्दो रहेछ हजुर दारी देखाएर। ले तेरो बिहान खबर आएको खबर त यस्तो नखरे कस्तो। हाम्रो ढाका टोपी लाउने बाका जुङ्गा चाहिँ मजाको रहेछन् बुढा। नमस्ते बा। नमस्ते। ठ्याक्क मेरो ससुरा बा। हे हाम्रा ती बुढा बाका कति राम्रा जुङ्गाका रेखिनी, झुसिल किरोहिने झैँ देखिनी। ठ्याक्क त्यो यता बुढा मसक्क मसिनु भएको छ। ओके धन्यवाद छ। यताको प्यापाले गीत आएको केही सुन्दैन रहेछ। विनोद उताको प्या प्या प्यापा गरिरहेको छ, त्यतापट्टि प्याले पुरै खाइदियो हाम्रो गीत जति। ऊ ले ऊ पैसा कमाएको त ऊ ऊ ऊ यिनले सबै प्याकी प्या रहेछ यहाँ त। भन्दै अहिले भने शम्भु कोटलेको कुमार भाइलेको फाली खोल्नु होला।
सूचना, मनोरञ्जन, विज्ञान तथा विश्वव्यापी आश्चर्यजनक तथ्यहरूको जानकारीका लागि कृपया एओन टेलिभिजन सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।